आजभन्दा करिब एक वर्ष अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियामा एक टेलिकममा 300 करोड लगानी छ भनेर दुर्गा प्रसाईले सार्वजनिक रूपमा बोल्छन्। यो कुरा सार्वजनिक हुनासाथ सीआईबीले प्रसाईमाथि सोधपुछ गर्छ। त्यति मात्र होइन, नेकपा एमालेका कार्यकर्ताहरूले त प्रसाईमाथि खुलेआम रूपमा कालो मोसो दलेका थिए। त्यति बेला यो विषयमा सदनमा समेत कुरा उठेको थियो। प्रधानमन्त्री केपी ओलीको कम्बोडियामा एउटा टेलिकममा लगानी छ भनेर आजभन्दा करिब 4 वर्ष पहिला पनि एउटा भारतीय मिडियाले सार्वजनिक गरिसकेको थियो। फेरि आजभन्दा केही दिन मात्र अगाडि दुर्गा प्रसाईले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत एक भिडियो राख्दै प्रधानमन्त्री ओलीको कम्बोडियामा 28 अर्ब रुपियाँ लगानी रहेको भन्दै एक सम्झौता पत्र समेत सार्वजनिक गर्दछन्। भिडियोमा प्रष्टै देख्न सकिन्छ केपी ओलीले एसईआईसी फर्ममा इन्भेस्टर भनेर साइन गरेका छन्। यो साइन गर्ने व्यक्ति हाम्रै सम्माननीय प्रधानमन्त्री केपी ओली हुनुपर्छ या त त्यही नाम गरेको अर्को व्यक्ति हुनुपर्छ। हस्ताक्षर र नाम सबै कुरा हाम्रै प्रधानमन्त्री केपी ओलीसँग मिल्न जान्छ। त्यही कुरालाई दुर्गा प्रसाईले ठोकुवाका साथ भनेका छन्, त्यो साइन गर्ने व्यक्ति प्रधानमन्त्री नै हुन् भनेर। तर यति भइरहँदासम्म पनि प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो लगानी कम्बोडियामा भएको कुरामा स्वीकार्दैनन्। उनी भन्छन्, मेरो केही लगानी छैन त्यहाँ, यो सबै हावा कुराहरू हुन् भनेर ठोकुवाका साथ भन्छन्।
कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला।
आखिर त्यो साइन गर्ने व्यक्ति खड्ग प्रसाद ओली उर्फ केपी ओली आखिर को हो त? त्यो कन्ट्र्याक्ट साइन गर्ने व्यक्ति केपी ओली नै हुन् या होइनन् भनेर त्यो त हामीले भन्न मिल्दैन। तर यो डकुमेन्टमा भएको डेट र प्रधानमन्त्री ओली कम्बोडिया गएको डेट सेम मिल्न जान्छ। अर्थात् केपी ओली पनि मे 2019 मा आफ्नो एउटा ठुलो टोलीका साथ कम्बोडिया गएका थिए। यो डकुमेन्टमा गरेको साइन पनि मे 2019 मा नै हुन्छ। त्यसका आधारमा पनि यो साइन गर्ने व्यक्ति प्रधानमन्त्री ओली नै हुन् भनेर अनुमान लगाउन भने सकिन्छ। त्यो व्यक्ति प्रधानमन्त्री ओली नै हुन् या होइनन् भनेर सम्बन्धित निकायले अवश्य छानबिन गर्ला, आश गरौँ।